हर कसैले पैसा सापटी लिने गर्नुहुन्छ र दिने पनि गर्नुहुन्छ, हैन? ऋण लिने र ऋण दिने भनेको हाम्रो समाजको एउटा प्रथा नै हो, चलन नै चलेको छ। मलाई आवश्यक पर्यो हजुरले दिने, हजुरलाई आवश्यक पर्यो अर्कोले दिने, अर्कोले दिने, मैले दिने, हर कसैमा यो आदान प्रदान समाजमा, गाउँघरमा, दाजुभाइ इष्टमित्रमा यो चलन चल्दछ। तर शास्त्रले के भन्छ भने कुन बार ऋण दिन उपयुक्त हुन्छ, कुन बार ऋण लिन उपयुक्त हुन्छ, हैन, कुन बार दिनु राम्रो हुँदैन, कुन बार लिन राम्रो हुँदैन, कति बेला दिन उपयुक्त हुन्छ र कति बेला लिन उपयुक्त हुन्छ भन्ने केही कुराहरू पनि यहाँ शास्त्रमा बताइएको छ। र सोही अनुसार म हजुरहरूलाई केही प्रस्तुत गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। हाम्रो च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर तल रहेको घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। दर्शकवृन्द, आउनु सब ढिला नगरिकन प्रस्तुत गर्छु यो विषयवस्तु। त्योभन्दा पूर्व लक्ष्मी माताकी जय भनेर कमेन्ट अवश्य पनि गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको अनन्य कृपा रहिरहनेछ। दर्शकवृन्द, म हजुरहरूलाई यो विषयवस्तु प्रस्तुत गर्न गइरहेको छु कि कुन बार चाहिँ हजुरले ऋण लिने त, अथवा कुन बार दिने, कुन बार नदिने, कुन बार दिने आदि इत्यादि विषयवस्तु जानकारी। सर्वप्रथम ऋण नलिने दिन कुन कुन बार, बार अनुसार छ। हजुरले विशेष गरी आइतबारको दिन ऋण नलिनु, हैन, त्यसै गरी मङ्गलबारको दिन नलिनु अनि शनिबारको दिन पनि नलिनु होला। किन त भनेदेखि यी बार भनेको खरो बार हो। ऋण लिनुभयो भने ऋण तिर्नलाई निकै कठिनाइ पर्दछ, हजुरलाई हम्मे हम्मे पर्दछ ऋण तिर्नलाई। यो विचार गर्नुहोला हजुरले। अब फेरि भन्नुहोला हामीले कति दिइसक्यौँ कति लिइसक्यौँ भन्नुहोला, तर पनि निकै धौधौ पर्छ, निकै समस्या पर्दछ दर्शकवृन्द। त्यसैले गर्दा यी बार आइतबार, शनिबार, मङ्गलबारको दिन विशेष ख्याल गर्नुहोला। हजुरले सकेसम्म ऋण नलिँदा राम्रो मानिन्छ। अनि त्यसै गरी दिनै नहुने दिन भनेको बुधबारको दिन। हजुरहरूले बुझ्नुहुन्छ, कतिलाई थाहा छ भन्नुहुन्छ बुधबार भनेको ढिलो बार हो भन्ने पनि हाम्रो समाजमा चलन छ, हैन? बुधबार भनेको ढिलो बार हो भन्ने चलन छ। एउटा कुरा त त्यतापट्टि पनि मानिन्छ, तर त्यसलाई बारमा ढिलो र छिटो भन्ने त रहँदैन, हैन? किनभने तर नलिनु भन्नुको मतलब किन त भनेदेखि आइतबार, मङ्गलबार यी बार भनेको अग्निकारक हुन्। आइतबार भनेको सूर्य, मङ्गलबार भनेको मङ्गल, शनिबार भनेको शनि, हैन? शनि त अग्निकारकमा पर्दैन र पनि शनि भनेको ढिलो अथवा लामो ग्रह हो। सबैभन्दा धेरै चल्ने भनेको शनि, एउटा राशिमा 2.5 वर्षसम्म रहन्छ र त्यस कारणले गर्दा लामो लम्बिने समय धेरै रहने कारणले गर्दा यी बार नलिनु, हैन, अथवा नदिनु पनि, सकभर नदिँदा पनि राम्रो, आइतबार, मङ्गलबार, शनिबार। अनि विशेष गरी बुधबार चाहिँ नदिनु। फेरि यहाँ भन्नु होला, फेरि यहाँ त सातैवटा बार पर्छ, अनि सातैवटा बारमा नदिनु, सातैवटा बारमा नलिनु भन्नु होला। विशेष दिन पनि म भन्दैछु हजुरहरूलाई, लिनको लागि आइतबार, शनिबार र मङ्गलबार नलिने, दिनको लागि बुधबारको दिन विशेष गरी नदिने, अनि कुनै पनि दिनको साँझको समयमा पनि नदिने। दर्शक, साँझको बेलामा लक्ष्मी माता बास गर्नुभएको समय हुन्छ। बास गर्ने समयमा हजुरहरूले दिनुभयो भने त फेरि नाराज हुन्छन् लक्ष्मी माता। त्यस कारणले साँझको समयमा नदिनु र विशेष बुधबारको दिन नदिनु। अनि त्यसै गरी ऋण तिर्नु पर्यो भने कहिले तिर्ने भन्दाखेरि यदि तिर्नु छ भने हजुरले मङ्गलबारको दिन तिर्नु होला। अगाडि भनेको थिएँ मैले मङ्गलबार नलिनु, तर तिर्नु पर्दाखेरि सापट्टि नदिनु, फेरि तिर्नु पर्दाखेरि मङ्गलबारको दिन तिर्नु होला। किनभने एउटा ठुलो पीडा, अग्नि समानको पीडा चाहिँ मैले हटाएँ भनेर चाहिँ त्यो एउटा भाव रहन्छ। त्यो भएर मङ्गलबारको दिन हजुरले तिर्दाखेरि हुन्छ। अनि त्यसै गरी लिनको लागि कहिले शुभ हुन्छ? अब तिर्ने मात्रै भयो, लिने त चाहियो भन्दाखेरि बिहिबार र शुक्रबार लिनको लागि अत्यन्तै उपयुक्त मानिन्छ। यो भनेका बिहिबार भनेको देवगुरु, शुक्रबार भनेको गुरु नै, दैत्यका गुरु नै हुन्। दुईटै बार लिन पनि शुभ हुन्छ र दिन पनि शुभ हुन्छ। दर्शकवृन्द, हजुरहरूले यो दुईटै बारमा लिन पनि सक्नुहुन्छ, दिन पनि सक्नुहुन्छ। अत्यन्तै राम्रो दिन हुन् यी भनेका। जस्तै मैले पहिले भने, लिन नहुने दिन, ऋण नलिने दिन र ऋण नदिने दिन पनि भने मैले हजुरहरूलाई। साँझको समयमा लिनु पनि नगर्नु, दिनु पनि नगर्नु। अर्कोले नदिइसकेपछि लिने त कुरै भएन, हैन? अनि त्यसै गरी मङ्गलबारको दिन तिर्नु, अनि शुक्रबार र बिहिबार भनेको लिन पनि सकियो र दिन पनि शुभ रहन्छ भन्ने जानकारी हजुरहरू समक्ष प्रस्तुत गरेँ। हजुरहरूलाई थाहा थियो कि थिएन अवश्य पनि कमेन्ट गर्नुहोला र भिडियोलाई अवश्य सेयर गर्नुहोला र भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइबका साथै घन्टी टिङ्ग पनि अवश्य दबाउनुहोला भन्दै अहिलेको लागि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।